नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर मानव अधिकार, लोकतन्त्र, विधिको शासनको बारेमा कुराकानी गर्न गइरहेका छौँ र सङ्क्रमणकालीन न्यायको विषयमा पनि आज हामी केही छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ मानवाधिकार कर्मी एवं सङ्क्रमणकालीन न्यायका ज्ञाता शोभाकर बुढाथोकी। स्वागत छ यहाँलाई कार्यक्रम साझा नेपालमा।
धन्यवाद दीपकजी र साझा नेपालका सबै श्रोताहरूमा नमस्कार।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनिरहँदाखेरि नागरिकले चाहिँ यसको कतिको अनुभूति गर्न पाउनु भएको छ, न्यायका हिसाबले, मानव अधिकारका हिसाबले र जनताको सेवाको हिसाबले चाहिँ कतिको नागरिक सन्तुष्ट पाउनु भएको छ?
लोकतन्त्रको फल आम नेपालीले पक्कै पनि पाएका छन्। अब त्यसको सुनिश्चितता भएको छ, राजनीतिक स्वतन्त्रता प्राप्त भएको छ, मानवाधिकारको सुनिश्चितता भएको छ, संवैधानिक व्यवस्था लागू भएको छ। तर मूलतः आम नागरिकहरू एउटा नियन्त्रित शासन व्यवस्थाबाट स्वतन्त्र रूपमा आफ्ना विचारहरू अभिव्यक्त गर्न पाउने, आफ्ना सङ्गठनहरू गर्न पाउने, शान्तिपूर्ण रूपमा भेला गर्न पाउने लगायतका स्वतन्त्रता सम्बन्धी हकहरूको उपभोग गर्न पाइरहेका छन् भने मानवाधिकारका विभिन्न मानवाधिकारका बाँच्न पाउने हकदेखि लिएर अब लिएर अन्य भनौँ विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यातना विरुद्धको हक लगायत विभिन्न नागरिक तथा राजनीतिक अधिकार लगायत आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू उपभोग गर्न पाइरहेका छन्। त्यस कारणले समष्टिगत रूपमा हेऱ्यो भने आम नागरिकले लोकतन्त्रको अनुभूति गर्न पाएको अवस्था छ। अब त्यसको सेवा आम नागरिकले कति कुन हदसम्म प्राप्त गरे भन्ने कुराको चाहिँ अब आफ्नो विश्लेषण हुन सक्दछ।
हजुर, यस्तो अब भनौँ न 7 सालको राजनीतिक परिवर्तनको समयमा अब 46 सालको जनआन्दोलनको कुरा, त्यसभन्दा पछाडि 62-63को आन्दोलन, ती बेलामा जनतालाई बाँडिएको जुन आश्वासन हुन्छ त्यो आश्वासन अनुसार चाहिँ प्राप्त नगरेर हो कि जनता नागरिक सन्तुष्ट नभएको, के कारणले हो?
यस्तो हो, अब नागरिकका अपेक्षाहरू पनि अब धेरै नै हुन्छन्, स्वाभाविक हो पनि हो। फेरि नागरिकले राज्यबाट सेवाको हिसाबले, अधिकारको हिसाबले, पहुँचको हिसाबले अपेक्षाहरू धेरै धेरै हुनु स्वाभाविक नै हो।
हजुर
तर अब आश्वासनको हिसाब यसो हो, अब 7 सालको क्रान्ति भनेको रैतीलाई नागरिक बनाउनेमा केन्द्रित थियो। त्यसपछि विभिन्न आरोह अवरोहहरू पार गर्दै अब 10 वर्षको भनौँ न अब अवधि अथवा राजनीतिक तरल अवस्था रह्यो। 15 सालमा आम निर्वाचन भयो, झन्डै 18 महिना मात्रै आम नेपालीले लोकतन्त्रको अभ्यास गर्न पाए। त्यसपछि फेरि निरङ्कुश पञ्चायती व्यवस्था प्रारम्भ भयो, जहाँ चाहिँ मानवाधिकारको सुनिश्चितता थिएन, लोकतन्त्रको सुनिश्चितता थिएन, राजनीतिक स्वतन्त्रता थिएन। त्यसकारण त्यो अवधिलाई हामीले प्रजातान्त्रिक हक अधिकारको सुनिश्चितता गर्ने अवधिको रूपमा लिन सकिँदैन। फेरि 46 सालमा जब प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यसको 62-63को अवधिमा पनि खासै लोकतन्त्रको त्यति राम्रो अभ्यास हुन सकेन। खास गरी अब 52मा अब नेकपा माओवादीबाट चाहिँ अब सशस्त्र द्वन्द्वको प्रारम्भ भयो। त्यसले गर्दाखेरि लोकतान्त्रिक अधिकारलाई पूर्ण रूपमा अभ्यास गर्ने अवस्था रहेन। त्यसपछि 62-63 पछाडि जुन नयाँ संविधान आयो, त्यो पनि लोकतान्त्रिक संविधान आयो, अब मुलुक गणतन्त्रमा प्रवेश गर्यो, सङ्घीयतामा प्रवेश गर्यो, राज्यको पुनर्संरचना भयो। तर अब अधिकारको दृष्टिकोणले आम नागरिकहरूले प्रशस्त पाएको अवस्था छ। तर अब
हजुर, यो जस्तो आन्दोलनको बेलामा एकदमै तात्ने, धेरै अपेक्षा हुने, अनि त्यहाँबाट त्यो आन्दोलन साम्य भएर गइसकेपछि फेरि सत्ता चाहिँ यथास्थितिमा फर्किन खोज्ने जस्तो क्रम देखिएर हो कि भनौँ न एउटा उत्साह हुन्छ त्यो आन्दोलनको बखत अथवा त्यसको 1-2 वर्षसम्म, अनि फेरि गणतन्त्रले त के के ल्याउला भन्ने थियो नि त, तर आज नागरिकलाई त त्यो महसुस छैन।
अरे यसो हो, अब हामीले कुन दृष्टिकोणको कुरा पनि छ। अब हामीले अब राजनीतिक रूपमा हामीले हेऱ्यौँ भने हामीले लोकतान्त्रिक अधिकारको प्रशस्त मात्रामा सुनिश्चितता भएको, त्यसमा कुनै दुविधा नै छैन। हामीले संविधान हामीसँग छ, संविधानले मानवाधिकारको सुनिश्चितता गरेको छ, चेक एन्ड ब्यालेन्सको शक्ति सन्तुलनलाई स्वीकार गरेको छ, अब शक्ति पृथकीकरणलाई स्वीकार गरेको छ, आवधिक निर्वाचनलाई आत्मसात गरेको छ, त्यही अनुसार चाहिँ अभ्यास पनि भइरहेका छन्। तर जब हामी आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको पाटोमा प्रवेश गर्छौँ, त्यहाँनिर हामीसँग समस्या छ। हामीसँग गरिबी, विपन्नता, पछौटेपन, अब विभेद का सवालहरू अहिले पनि विद्यमान छन्। कतिपय परम्परागत रूपमा भइरहेका भनौँ न विद्यमान विभेद अब लगायत भनौँ न गरिबी या भनौँ न परम्परागत प्रथाजन्य अभ्यासहरू अहिले पनि निरन्तरता पाइरहेका छन् भने कतिपय कुरा चाहिँ आम नागरिकले अपेक्षा गरेको अब रोजगारीको सुनिश्चितता, शिक्षामा चाहिँ सहज पहुँच, अब स्वास्थ्यमा निःशुल्क स्वास्थ्यको सुविधा लगायतका व्यवस्था जुन चाहिँ आम नागरिकलाई हरेक दैनिक जनजीवनमा चाहिँ प्रभावित पार्छन्, ती पक्षहरू चाहिँ पूर्ण रूपमा मात्र होइन, आंशिक रूपमा पनि सुनिश्चितता हुन नसकेका कारण चाहिँ आम नागरिकमा एक खालको नैराश्यता पनि छ, एक खालको अब असन्तुष्टि पनि छ।
हजुर, यो अलिकति राजनीतिले पनि हो कि, जस्तो अब एउटा बिरामीलाई डायलाइसिस गर्नु पर्यो भने मन्त्रीलाई फोन गर्नुपर्ने, नभए ठाउँ नपाउने हस्पिटलमा होइन, सोझो नागरिकले सर्वसाधारणले चाहिँ भनेको बेलामा सेवा नपाउने, स्वास्थ्यमा पनि त्यस्तै छ, शिक्षामा पनि त्यस्तै अवस्था छ, अध्ययनको सिलसिलामा नि त्यही अवस्था छ, न्याय लिन जाने बेला न्यायालयमा पनि त्यही अवस्था छ। भनेपछि त अब यो त अलिक टाठो बाठोलाई राजनीतिक दललाई चाहिँ आएको व्यवस्था जस्तो भयो नि त।
होइन, अब लोकतन्त्र भनेकै के हो भने पछाडि पारिएका समुदाय समूहहरूको हक सुनिश्चित गर्ने, उनीहरूको चाहिँ पहुँच सुनिश्चित गर्ने व्यवस्था हो। तर हामी कहाँ के भयो भने जुन राज्यले जिम्मा लिनुपर्ने पक्षहरू थिए, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सवालहरू मा पनि राज्यले आफ्नो त्यो सेवा प्रवाह गर्न सकेन, एकातिर सकेन भने अर्कोतिर चाहिँ अब हामीले जसो अब सामाजिक सुरक्षाको कुरा गरौँ, अब अहिले चाहिँ अब विभिन्न अब त मानवाधिकारका पनि अरू सवालहरू पनि सिर्जना भएका छन्, जस्तो वातावरण, स्वस्थ वातावरणको कुरा छ। यस्ता कुराहरू चाहिँ के हो भने राज्यबाट सहज रूपमा आम नागरिक राज्यका त्यस्ता सेवामा चाहिँ राज्यको पहुँच नहुन, भनौँ अघि तपाईँले न्यायको कुरा उठाउनुभयो, न्याय महँगो हुँदै गयो, सुरक्षा महँगो हुँदै गयो भने अब हामीले के अपेक्षा गर्न सकिन्छ भनेर गर्नु, हामीले कसरी अपेक्षा गर्ने? किनभने सुरक्षा, न्याय, स्वास्थ्य, शिक्षा, रोजगारी भनेको त सहज रूपमा त्यो पनि देशको पछाडि पारिएको समूह, पछाडि पारिएको भूगोलका मानिसको पहुँच्नु पर्थ्यो नि त, त्यहाँ हुन सकेन। हुन नसक्दाखेरि के हो भने आम नागरिकहरूले चाहिँ यसलाई लोकतान्त्रिक शासन पद्धतिसँग जोडेर हेर्नु चाहिँ अन्यथा होइन। तर मूलत हेऱ्यो भने चाहिँ के हो भने राज्य अधिकारको सुनिश्चितताको कुरामा चाहिँ धेरै अगाडि भएको छ, तर सेवा प्रवाहको दृष्टिकोणले चाहिँ धेरै पछाडि छ। यो दुई यो अधिकार जुन जुन चाहिँ यो त्यो असन्तुलन छ, यो असन्तुलनले गर्दा आम नागरिकमा चाहिँ कता कता चाहिँ अब निराशा बढेको हो कि भन्ने कुराको अनुभूति हुन्छ।
हजुर, अब चाहिँ अलिकति त्यही न्यायसँगैको कुरा जोडेर हेर्दाखेरि अब सशस्त्र द्वन्द्वको यति लामो समय भइसक्यो शान्ति प्रक्रियामा मुलुक गएको, तर पनि अब यो सङ्क्रमणकालीन न्याय को बारेमा चाहिँ भनेको जस्तो प्रगति हुन सकेन। आयोगहरू पनि बने तर त्यो आयोगले भनेको जति कामहरू गर्न सकेन होइन। अब यसलाई कसरी टुङ्ग्याउनु पर्ला?
अनि हामीले यसरी हेर्नुपर्छ, हामी देशमा 10 वर्ष सशस्त्र द्वन्द्व भयो, त्यसको फेरि शान्ति सम्झौताबाट पनि फेरि त्यसको निकास निस्कियो। हामी तर के भने शान्ति सम्झौताले चारवटा पक्षहरूमा चाहिँ आफ्ना सवालहरू उठाएको थियो। एउटा माओवादी पूर्व लडाकुहरूको समायोजनको कुरा थियो, अर्को कुरा थियो संविधान सभाको निर्वाचन, अर्को चाहिँ राज्यको पुनर्संरचना र चौथो पक्ष थियो सङ्क्रमणकालीन न्याय। पहिलो तिनवटा पक्ष चाहिँ राज्यको पुनर्संरचना, माओवादी पूर्व लडाकुको समायोजन र राज्यको पुनर्संरचनाका कामहरू धेरै हदसम्म भए, सन्तोषजनक भयो भएन आफ्नो विश्लेषणको पाटो हो, त्यसलाई अब आफ्नो दृष्टिकोणबाट हेर्न सकिन्छ। तर सङ्क्रमणकालीन न्यायको पाटो चाहिँ पटक्कै अगाडि बढ्न सकेन। यसमा मूलतः के रह्यो भने सुरुदेखि नै यसमा चाहिँ दलीय राजनीतिकरण हाबी भयो, राजनीतिक शक्तिहरूको, राजनीतिक दलहरूको। त्यसमा पनि म जहिले पनि भन्छु तिनवटा मुख्य राजनीतिक दलहरू नै हुन्, नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा तत्कालीन नेकपा माओवादी। अब जुन जुन द्वन्द्वसँग प्रत्यक्ष सरोकार राख्ने पक्षहरू थिए। यी तिनवटा राजनीतिक दलहरूको को इच्छा शक्ति नभइकन यो प्रक्रिया निष्कर्षमा पुग्न सक्दैन। अहिले पनि के भइरहेको छ भने दुईवटा, तपाईँले अघि भने जस्तै, अब पहिलो कुरा त अब 2006मा चाहिँ शान्ति सम्झौता भयो सन् 2006मा, 2014मा, सन् 2014मा आएर मात्रै ऐन आयो। त्यसपछि बल्ल त्यसको झन् झन् एक वर्षको अवधिमा चाहिँ पहिलो आयोग गठन भयो। त्यो आयोगले पनि केही प्रारम्भिक कामहरू गरे पनि कुनै परिणाममुखी काम गर्न सकेन। त्यसपछि फेरि अर्को आयोग गठन भयो। त्यो अर्को पटक दोस्रो आयोगले त झन् झन् पटक्कै काम गर्न सकेन भने अहिले पछिल्लो चरण तेस्रो पटकको आयोग गठन गर्ने प्रयास पनि पुरा हुन सकेन। सिफारिस समितिले अन्तिममा चाहिँ कुनै नामहरू सिफारिस गर्न नसकिकन यो प्रक्रिया नै पुनः प्रारम्भ गर्न जुन चाहिँ सिफारिस गर्यो, त्यसले गर्दा के भने सङ्क्रमणकालीन न्याय प्रक्रिया फेरि पुनः अन्यलमा परेको छ। द्वन्द्व पीडितहरू चाहिँ फेरि निराश हुनुपर्ने अवस्था छ। उहाँ द्वन्द्व पीडितहरूको न्यायको हक सुनिश्चित हुन सकिरहेको छैन, न्याय परिपूरणको हक सुनिश्चित हुन सकेको छैन र द्वन्द्वमा चाहिँ त्यस्तो द्वन्द्वका क्रममा चाहिँ जो दोषी गम्भीर मानवाधिकार उल्लङ्घन र जघन्य मानव भनौँ अपराधमा संलग्न दोषीहरू थिए, जुन आरोपितहरू छन्, उनीहरूलाई न्यायको दायरामा ल्याउन सकिएको छैन। यसले गर्दा के देख्यो भने पीडित चाहिँ थप पीडित हुँदै जाने क्रम बढिरहेको छ। जुन आरोपितहरू हुन्, जो आरोपित दोषीहरू जो उनीहरू चाहिँ उन्मुक्तिका साथ र सामाजिक प्रतिष्ठा चाहिँ का साथ चाहिँ समाजमा आफ्नो अब अस्तित्व जमाउन सकेको अवस्था छ। त्यसले गर्दा सङ्क्रमणकालीन न्यायिक प्रक्रियालाई जुन एउटा मुलुकको एउटा स्थायित्वसँग, शान्ति, दिगो शान्तिसँग, न्यायसँग र आपसी सद्भाव र मेलमिलापको दृष्टिकोणले हेरिनु पर्थ्यो, त्यो हेर्न नसकेको कारणले नै अहिलेसम्म पनि अन्यलमै परिरहेको छ।
हजुर, अब यो एउटा प्रसङ्ग जस अहिले अमेरिकी सहयोगमा सञ्चालित विभिन्न परियोजनाहरू रोकिएको कुराहरू आएको छ र कतिपय त बन्दै गर्ने भन्ने कुराहरू नै आएको छ। यसले चाहिँ हाम्रो जस्तो देशमा जुन गैर सरकारी संस्थाले नि एउटा मानवाधिकारको क्षेत्रमा, नागरिक सचेतनाको क्षेत्रमा, नागरिक सहभागिताको क्षेत्रमा एउटा राम्रो काम गरिरहेको अवस्थामा यसले चाहिँ कस्तो प्रभाव पारेको तपाईँले पाउनु भएको छ?
होइन, यसको प्रभाव त के भने यो अब अमेरिकामा नयाँ सरकार, ट्रम्प प्रशासन सरकारमा आइसकेपछि जुन नीति लिइयो त्यो अमेरिकामा आन्तरिक रूपमा पनि र अब आन्तरिक अर्थतन्त्र सबल पार्ने नाममा विश्वव्यापी प्रभाव पार्ने गरी जुन नीतिहरू लिएको छ, त्यो नीतिहरू चाहिँ पहिलो कुरा हामीले हेर्नु यी लोकतन्त्रको पक्षमा छैन, मानवाधिकारको पक्षमा पनि छैन र न्यायको पक्षमा पनि छैन। होला, अब सरसर्ती हेर्दाखेरि हामीलाई लाग्न सक्छ यो अमेरिकाको नीति हो, आफ्नो देशको नीति हो, त्यसकारण उनीहरूलाई त्यो एउटा छुट छ, स्वतन्त्रता छ भन्ने कुरा हो। तर विश्वमा अहिलेसम्म हामीले देखिरहेको कुरा लोकतन्त्र, मानवाधिकार, अब न्यायमा पहुँच, विधिको शासन र पछाडि पारिएका, खास गरी चाहिँ बहिष्करणमा परेका भनौँ न, अब हामीले अब हाम्रो हिसाबले चाहिँ महिला, दलित, जनजाति, तेस्रो लिङ्गीहरूका हक अधिकारको सुनिश्चितताको लागि लगानी गर्ने भनेको अमेरिकी सरकार नै थियो। अग्रपङ्क्तिमा अमेरिकी सरकार थियो। अन्य अब युरोपियन मुलुकहरूले पनि यसमा हामीलाई सहयोग गरिरहेका छन्, अब अरू अन्य मुलुकहरूले पनि सहयोग छ, तर यी सवालहरूमा चाहिँ अग्रपङ्क्ति नेतृत्व गर्ने अमेरिका नै थियो। र विश्वमा नै के भने अमेरिकाको एउटा अब राजनीतिक प्रभाव पनि होला, अब सैनिक प्रभाव पनि होला, तर विश्वमा एउटा चाहिँ प्रभाव छ। र अहिले जुन त्यसो जसरी अब युएसएड अमेरिकी जब विकास सहायता नियोग निकाय छ, नियोग छ, अमेरिकाले बन्द गर्ने निर्णय गरेपछि र त्यस अन्तर्गतका परियोजनाहरूको चाहिँ अब 90 दिनमा चाहिँ अब मूल्याङ्कन गर्ने जुन एउटा नीति ल्याइएको छ, त्यो नीतिले गर्दाखेरि नेपाल जस्ता धेरै विकासशील मुलुकहरू चाहिँ प्रभावित भएका छन्। यसले नेपालमा सञ्चालित विभिन्न कार्यक्रमहरू, विकासका कार्यक्रमहरू, स्वास्थ्यका कार्यक्रमहरू, शिक्षाका कार्यक्रमहरू, सुशासनका कार्यक्रमहरू, मानवाधिकारका कार्यक्रमहरू, निर्वाचनका को भनौँ न अब स्वतन्त्रतासँग सम्बन्धित कार्यक्रमहरू लगायत र सँगसँगै यो बहिष्करणमा परेका समूहहरूको सशक्तिकरणसँग सम्बन्धित कार्यक्रमहरू प्रभावित भएका छन्। यसले अब यसको प्रभाव लाई राज्यका तहमा पनि र नागरिकको तहमा पनि लामो समयसम्म पर्नेछ।
हजुर, यो चाहिँ अब भनौँ न 3 महिना भनेको छ, अब यो बढ्दै जाने, यसले अझ भनौँ न त्यो कस्तो सङ्केत पाउनुहुन्छ तपाईँले?
यसको के हो भने बढ्दै जाने भन्दा पनि अब उनीहरूले अमेरिकी सरकारले खास गरी ट्रम्प, अब डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि उनले उनको नीति अनुसार नै यो सबै बन्द भएको हो। उनी मानवाधिकारको पक्षपाती पनि होइनन्, लोकतन्त्रका पक्षपाती पनि होइनन्। उनी चाहिँ एउटा पपुलिस्ट, अब लोकप्रियतावादी हुन्। त्यसो लोकप्रियतावादी उनलाई लोकप्रिय कहाँ हुनु छ भने अब अमेरिकी सीमाभित्र हुनु छ। अमेरिकामा भित्र आफ्नो मुलुकभित्र चाहिँ लोकप्रिय हुनका लागि चालिएका कदमहरू हुन्। ले गर्दा उनी यो कुरामा जसले जुन कुरामा विश्वास गर्दैन, उनी ट्रम्प आफै मानवाधिकारको पक्षपाती नभएको, लोकतन्त्रको पक्षपाती नभएको, विधिको शासनको पक्षपाती नभएको, यो बहिष्करण परेका समूहहरूको पक्षपाती नभएको कारणले यो कार्यक्रम फेरि अब 90 दिन पछाडि फेरि अर्को उनकै जादुको छडी जसले भनौँ न ले चाहिँ फुत्त फेरि कार्यक्रम सुचारू हुनेछ भन्ने मलाई लाग्दैन। यो मलाई लाग्छ यो निरन्तरता हो, उनको कार्यक्रम निरन्तरता रहन्छ र निरन्तर उनको प्रयास चाहिँ भनेको लोकप्रियतावादीहरूलाई समर्थन गर्ने, अब अधिनायकवादीहरूलाई समर्थन गर्ने। अब त्यो त अहिले हामीले देखिरहेका छौँ। अब ट्रम्पको अग्रसरतामा अब रसिया र अमेरिकाको वार्ता भइरहेको छ, जुन चाहिँ अर्को पक्ष जो चाहिँ द्वन्द्व पक्ष हो, जो चाहिँ भनौँ न अब सँगै समावेश नगरिकन गरिने वार्ता कस्तो वार्ता होला, या उनका अरू नीतिहरू पनि हेरौँ, जस्तो पनामालाई चाहिँ म कब्जामा लिन्छु, ग्रिनल्यान्डलाई म चाहिँ आफ्नो अब म चाहिँ कब्जामा लिन्छु, क्यानाडालाई म 51 राज्य घोषणा गर्छु भन्ने लगायतका जुन चाहिँ उनका अभिव्यक्तिहरू छन्, त्यसले के देखाउँछ भने उनी चाहिँ यो हामी लोकतन्त्र, मानवाधिकार, विधिको शासन विश्वास गर्दैनन्। त्यस कारणले गर्दा उनले त्यसमा विश्वास गर्नेहरूका लागि नागरिक भनौँ यो सिभिक स्पेस छ नि, हाम्रो नागरिक समाजको दायरा चाहिँ फराकिलो चाहिन्छ। जहाँ नागरिक समाज को दायरा फराकिलो हुन्छ त्यहाँ लोकतन्त्र बलियो हुन्छ नि त। त्यस कारणले गर्दा मलाई लाग्छ यतातर्फ मलाई लाग्छ हामीले आशावादी हुन सकिन्छ तर पूर्ण भरोसा गर्ने स्थिति छैन। त्यसले गर्दा हामीले यस्ता पक्षमा विश्वास गर्ने मुलुकहरू र हामी नेपालीले पनि विकल्पहरू खोज्नुपर्ने अवस्था आएको छ।
हजुर, त्यो विकल्प चाहिँ अब कता जानु पर्ला जस्तो अब अहिले उसै त सिभिक स्पेस खुम्चिएको छ भनेर भनिरहेकै बेलामा अब एक किसिमको एउटा हामीलाई सहयोग गरिरहेको राष्ट्रबाट त्यो रोकिसकेपछि त झन् त्यसले प्रभाव पारिरहेको अवस्था छ होइन। अब त्यसलाई बढाउनको लागि चाहिँ नेपालका भनौँ न गैर सरकारी संस्थाहरू कसरी अगाडि बढ्नुपर्छ, मानवाधिकार कर्मीहरू कसरी अगाडि बढ्नुपर्छ?
यस्तो छ। अब यसको सबैभन्दा ठुलो त हामीसँग राज्यको आन्तरिक स्रोत कमजोर छ, त्यस कारणले गर्दाखेरि हामीलाई बाह्य स्रोतमा निर्भर गर्नुपर्ने अवस्था छ। पहिलो त हामीले सम्भव भएसम्म हाम्रो प्रयास चाहिँ आन्तरिक स्रोतलाई नै मजबुत गर्ने नै हो। अन्यथा अब सधैँ बाह्य स्रोतमा हामी निर्भर रहँदाखेरि यो बेला बखत यस्ता अप्ठ्यारोहरू आइरहन्छन्। तर पनि सँगसँगै के हो भने हामी त्यो सम्भव जब देख्दैनौँ, सम्भव अहिले तत्काल सम्भव देखिँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ अन्य यही लोकतन्त्र, मानवाधिकारमा, अब विधिको शासन, सुशासन या भनौँ बहिष्करण भनौँ न पछाडि पारेका समूहहरूको सशक्तिकरण कोमा विश्वास गर्ने अन्य मुलुकहरू पनि छन् नि त। युरोपियनहरू छन्, स्क्यान्डिनेभियनहरू पनि छन्, अस्ट्रेलियाहरू छन्, अब संयुक्त अधिराज्य पनि छ, अन्य मुलुकहरू पनि छन्। त्यो अमेरिकी सहयोगलाई निरन्तर प्रयास गर्ने छँदैछ आफ्नो ठाउँमा, त्यो राज्यले पनि गर्नुपर्छ। त्यो राज्यको पहिलो कुरा त राज्यकै प्रयास नै हुनुपर्छ। उनीहरूको प्रयास भने हामी चाहिँ अब को एउटा अब राज्यको अब त्यतातिर कुटनीति प्रयास जरुरी छ भने अर्को चाहिँ अन्य अन्य अब मोर्चाहरू पनि भनौँ न हाम्रो हिसाबले त्यो मोर्चाहरू पनि हामी प्रयास गर्नुपर्छ।
हजुर।
मलाई लाग्छ अब निश्चित रूपमा हो, अब विश्व आर्थिक मन्दीका कारणले स्रोत साधनहरूको सीमितता छ, सबैतिर आर्थिक सङ्कटको अवस्था देखिएको छ। झन् पछिल्लो चरणमा चाहिँ अब गाजामा देखेको मानवीय सङ्कट, अब युक्रेनको जारी युद्ध लगायत भनौँ न विभिन्न अब भनौँ न पछिल्लो अब कोभिड महामारीको अझै त्यो निरन्तर प्रभावका कारणले स्रोत साधनहरू बढी मानवीय उद्धार सहायता र तर्फ केन्द्रित गर्नुपर्नेको अवस्था छ। त्यसले गर्दा पनि अलिकति यो नागरिक समाजमा एडभोकेसीमा, लबीमा, क्याम्पेनमा र अधिकार को सुनिश्चितताका क्षेत्रमा चाहिँ त्यसै पनि स्रोतको साधनको सङ्कुचन आएको छ। तथापि अब अरू स्रोत साधन अरू विकल्पहरूको पनि गर्नुपर्छ। त्यो भनेको अन्य अन्य फ्रन्टहरू जस्तो युरोपियनहरूको फ्रन्टहरू, अब अस्ट्रेलियन अरू या अब संयुक्त अधिराज्यतर्फ पनि हामीले चाहिँ प्रयास जारी राख्नुपर्छ।
हजुर, अब देशभित्रै पनि चाहिँ गैर सरकारी संस्थाहरूले, अब नागरिक अगुवाहरूले होइन, अब एउटा लोकतन्त्रको मानवाधिकारको जुन अभियान छ त्यसलाई अलि सशक्त बनाउनको लागि, त्यसलाई जुन भनौँ न सक्रिय अवस्थामा छ भन्ने सन्देश दिनको लागि चाहिँ नीतिगत रूपमा पनि कतिपय कुरा अलिकति बाँध्ने किसिमको होइन कुराहरू आइरहेको छ। समाज कल्याण परिषदकै कुरा छ, अनि त्यसपछि अहिले अब राष्ट्रिय निर्देशक ऐन अन्तर्गत दर्ता भएको संस्थाहरूको समस्या छ, विभिन्न कुराहरू छन् नि ती संस्थाहरूको। त्यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ कस्तो रूपमा चाहिँ भनौँ न छलफलहरू अगाडि बढाउनु पर्ला, कस्तो खालको कानुनी व्यवस्था गर्नु पर्ला?
मूलत के हो भने राज्यले नागरिक समाजलाई नियमन गर्ने हो, नियन्त्रण गर्ने होइन। कानुन नियमन गर्नका लागि लोकतान्त्रिक विधिबाट कानुन रूपमा निर्माण गरिनु पर्दछ। अब राज्यले फेरि कानुन बनाएर मात्रै पुग्दैन, त्यसको सही रूपमा कार्यान्वयन पनि गर्नुपर्दछ। अब अहिले हामीसँग समस्या कहाँनिर हो भने हामी लोकतान्त्रिक मुलुक भन्छौँ, मानवाधिकारमा विश्वास गर्ने भन्छौँ, विचार तथा अभिव्यक्ति स्वतन्त्रता हामी सुनिश्चितता गरेका छौँ भन्छौँ, प्रेस तथा प्रेस स्वतन्त्रताको कुरा, पूर्ण प्रेस स्वतन्त्रताको कुरा गर्छौँ, तर हाम्रा ऐन नियम कानुन निर्देशिका भनौँ न अब कार्यविधिहरू चाहिँ कता कता चाहिँ नियन्त्रणमुखी भएको देखिन्छ। जस्तो पछिल्लो चरणमा आएको एउटा उदाहरणै भनौँ, सामाजिक सञ्जाल सम्बन्धी त्यो जुन अब
हजुर, विदेश
विधेयक छ, अब विधेयक चाहिँ पूर्ण रूपमा नियन्त्रणमुखी छ। त्यसले कुनै पनि हिसाबले अब त्यसको बुदागुदामा नजाउँ, कुनै पनि चाहिँ प्रावधानले संविधानले सुनिश्चित गरेको विचार तथा अभिव्यक्ति स्वतन्त्रता लगायत अन्य मानवाधिकारका प्रावधानहरू र अन्तर्राष्ट्रिय मानवाधिकार महासन्धिहरूले सुनिश्चित गरेका, जो हामी राज्य पक्ष छौँ त्यो सुनिश्चित गरेका र मानवाधिकार विश्वव्यापी घोषणापत्रले चाहिँ सुनिश्चित गरेका अभिव्यक्ति स्वतन्त्रताका प्रावधानहरूको सम्मान गर्दैनन्।
हजुर।
उद्देश्य कुन त्यो विधेयक कुन उद्देश्यले लागेको छ भने अब आफूसँग असहमत हुने भनौँ न आफ्ना उनीहरूलाई कसरी नियन्त्रण गर्ने, कसरी त्यो चाहिँ अभिव्यक्ति भनौँ लाई बन्देज लगाउने भन्ने उद्देश्यले प्रेरित।
बन्देज गर्ने
अब त्यसले हामीले त राम्रो सन्देश त दिँदैन नि त।
दिँदैन।
अन्तर्राष्ट्रिय रूपमा त के हेरिन्छ भने मानवाधिकारको सुनिश्चितता भएको छ कि छैन, लोकतान्त्रिक अभ्यास भएको छ कि छैन, त्यहाँ चाहिँ विचार तथा अभिव्यक्ति स्वतन्त्रता हामीले चाहिँ सामान्यतया हेऱ्यौँ भने प्रेससँग स्वतन्त्रताको कुरा मात्रै देख्छौँ, त्यति मात्रै होइन।
हजुर।
विचार तथा अभिव्यक्ति स्वतन्त्रता भनेको त त्यो त हरेक नागरिकले आफ्ना अभिव्यक्तिहरू निर्बाध रूपमा अभिव्यक्त गर्न पाउने वातावरणको सुनिश्चितता गर्नु हो नि त। त्यो भनेको लेखेर हुनसक्छ, बोलेर हुनसक्छ, होइन, र कला सिर्जना गरेर हुनसक्छ, साहित्यका माध्यमबाट हुनसक्छ, या भनौँ सार्वजनिक ठाउँमा चाहिँ आफ्ना अभिव्यक्तिहरू राखेर हुनसक्छ। र यो सुनिश्चितता जबसम्म आम नागरिकले आफ्ना अभिव्यक्तिहरू निर्बाध रूपमा चाहिँ भय र त्रास बिना चाहिँ राख्न सक्दैनन्, त्यहाँ मानवाधिकारको सुनिश्चितता छ, लोकतन्त्रको सुनिश्चितता छ भने कसरी विश्वास गर्न सक्छन्? त्यसैले हामी विश्वास गर्न सक्ने अवस्था छैन भने अन्तर्राष्ट्रिय समुदायले कसरी विश्वास गर्छ? त्यस कारणले अन्तर्राष्ट्रिय रूपमा पनि हामीलाई स्थापित गर्नका लागि र अन्तर्राष्ट्रिय सहयोगका लागि पनि हामीले हाम्रो मानवाधिकारको एउटा त्यो ह्युमन राइट्स रेजिम भन्छ नि, मानवाधिकारको व्यवस्था भनौँ न, यसलाई त हामीले उन्नत स्तरको बनाउनु पऱ्यो नि त। किन फेरि हाम्रो फेरि वैदेशिक नीतिको एउटा आधार भनेको मानवाधिकार पनि त हो नि त। त्यस कारणले हामीले चाहिँ यस्ता कुराहरूमा हामीले निश्चय पनि ध्यान दिनुपर्छ। तपाईँले अघि भने यस्तै समाज कल्याण परिषद पनि अब एकदम नियन्त्रणमुखी भएर आएको छ। अब त्यो नियमन गर्नलाई बनाएको निकायलाई प्रशासनिक निकाय बनाएपछि यो सम्भव छैन। अहिले पनि हेर्नु, अब गैर सरकारी संस्थाहरू जिल्ला प्रशासन कार्यालय दर्ता हुन्छन्, अनि फेरि त्यहाँ अब एकद्वार प्रणाली पनि छैन। तपाईँ फेरि उता राजस्व कार्यालयमा पनि तपाईँको भनौँ दर्ता हुनुपर्छ, त्यस लगायत अनि विभिन्न ठाउँमा चाहिँ तपाईँ रिपोर्टहरू पेस गर्दै जानुपर्छ भने एउटा त एकद्वार प्रणाली पनि छैन। एउटा चाहिँ अहिले पनि अब संस्था दर्ता 2034 अनुसारै संस्था दर्ता भइरहेका छन्। अहिलेसम्म 34 सालदेखि अब 84 आउने बेला भइसक्यो। अब अहिलेसम्म एउटा गैर सरकारी संस्था, नागरिक तहका संस्थालाई चाहिँ नियमन गर्ने चाहिँ कानुन आउन सकेको छैन भने अब एउटा निरङ्कुश पञ्चायती व्यवस्थाले आम नागरिकका विचारहरूलाई नियन्त्रण गर्ने बनाएको एउटा कानुनका आधारमा चाहिँ अहिले पनि हामी चाहिँ गणतान्त्रिक शासन पद्धतिमा हामी संस्था नागरिकताको संस्थाहरू सञ्चालन गर्ने चाहिँ उद्देश्य राख्छौँ भने त्यसले चाहिँ दिने सन्देश पनि त नियन्त्रणमुखी नै होला नि। त्यस कारण हामीले नियन्त्रण होइन कि नियमन गर्नेतर्फ हामी चाहिँ सक्रिय हुनुपर्छ।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।
हजुर, उहाँ हुनुहुन्थ्यो मानवाधिकार कर्मी एवं सङ्क्रमणकालीन न्यायका ज्ञाता शोभाकर बुढाथोकी। उहाँसँग हामीले लोकतन्त्र, मानवाधिकार का सवालका साथै नागरिक सहभागिता को विषयमा पनि छलफल गऱ्यौँ, सङ्क्रमणकालीन न्यायको विषयमा पनि छलफल गऱ्यौँ र यही छलफल सँगसँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुभाष पन्तलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।